स्थानीय सरकार सञ्चालनमा आए यता हामी तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ र उपस्थित दंगीशरण गाउँपालिकामा 7वटा माध्यमिक विद्यालयका विद्यार्थी भाइबहिनीहरू आज यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ। 5वटा विद्यालयका विद्यार्थी भाइबहिनीहरू त मञ्चको अगाडि आइसक्नु भएको छ। बाँकी दुईवटा विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई पनि छिटोभन्दा छिटो मञ्चको अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र सो कामको व्यवस्थापनका लागि सम्बन्धित विद्यालयबाट पाल्नुभएका हेड सरहरू र खेल प्रशिक्षक सरहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दंगीशरण गाउँपालिका अन्तर्गतका सामुदायिक तथा संस्थागत विद्यालयका माध्यमिक विद्यालयका विद्यार्थी भाइबहिनीहरू आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र आजको यस उद्घाटन कार्यक्रमलाई, उद्घाटन समारोहलाई म सञ्चालन गर्न गइरहेको छु र आजको यस दंगीशरण गाउँपालिकाको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सहजीकरण समितिका अध्यक्ष एवं गाउँपालिकाका अध्यक्ष आदरणीय भागीराम चौधरीजीलाई आजको उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेशसभा सदस्य माननीय धमकली चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको उद्घाटन समारोहको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय गाउँपालिकाका उपाध्यक्ष पिमा कुमारी ओलीजीलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष तुलसीराम देवकोटाजीलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 4 का वडा अध्यक्ष नेपबहादुर कंवर सरलाई म हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका अरू वडा अध्यक्षज्यूहरू आउनुभयो भने हामी आसन ग्रहण गराउने नै छौँ। अतिथिको आसन ग्रहणको लागि दंगीशरण गाउँपालिकाको शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मण देवकोटाजीलाई म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू मध्ये वीरेन्द्र माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मोहन चौधरीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सिद्ध पृथ्वी जनता मावि श्रीगाउँका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय मधुपुरका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भानु माध्यमिक विद्यालय पुरुषडुवाका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानोदय बोर्डिङ स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं फाउन्डरलाई पनि म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीगाउँ लाइफ भिजनका व्यवस्थापन समितिका अध्यक्ष एवं विद्यालयका सञ्चालकलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हिमालय इङ्ग्लिस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष एवं सञ्चालकज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहणका लागि वीरेन्द्र माध्यमिक विद्यालय हेकुलीका प्रधानाध्यापक यसै गरी अतिथिको आसन ग्रहणका लागि म वीरेन्द्र माध्यमिक विद्यालयका व्यवस्थापन समितिका सदस्य एवं यस विद्यालयका संस्थापक सदस्य ओम चौधरीजीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सिद्ध पृथ्वी जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालय मधुपुरका प्रधानाध्यापकजीलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। लाइफ भिजन इङ्ग्लिस स्कुलका प्रधानाध्यापकजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हिमालय इङ्ग्लिस स्कुलका प्रधानाध्यापकजीलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। भानुमावि प्रसडुवाका प्रधानाध्यापक सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी जिल्ला युवा समिति दाङका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ग्रिन फाउन्डेसनका दंगीशरण गाउँपालिका स्तरीय ग्रिन फाउन्डेसनका अध्यक्ष एमएन शाहजीलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। खेल पत्रकार लक्ष्मण बस्नेतजीलाई म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। दंगीशरण गाउँपालिकाका प्रेस संयोजक दीप्तिशिखा चौधरीजीलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एथलेटिक्स प्रशिक्षक पद्म चौधरीजीलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा अगाडि आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। दंगीशरण गाउँपालिकाको युवा सञ्जालका अध्यक्ष चक्रमिलन विश्वकर्माजीलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस 12औं राष्ट्रपति रनिङ सिल्ड तथा तेस्रो गाउँपालिका स्तरीय दंगीशरण गाउँपालिका स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्डका सम्पूर्ण उपस्थित महानुभावहरू र उपस्थित भाइ बहिनीहरू, अब हामी मार्च पासको तयारीमा छौँ र हामी देखिरहेका छौँ अहिले भर्खरै आर्मी मधुपुर आफ्नो सलामी अर्पण गर्दै अगाडि बढिरहनु भएको छ। यसै गरी सिद्ध तीर्थ विद्यालय माध्यमिक विद्यालय सिरगाउँ। यसै गरी हामी देखिरहेका छौँ हाम्रो अगाडि सिरगाउँ लाइफ भिजन स्कुल आफ्नो सलामी अर्पणको लागि तयारी गर्दै हुनुहुन्छ। प्रमुख अतिथिले सलामी अर्पण गर्दै हुनुहुन्छ।
विद्यालयका भाइ बहिनीहरूलाई आजको हाम्रो प्रमुख अतिथिलाई सलामी दिइसक्नु भएको छ। अब हामी आजको यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई उद्घाटन गर्न गइरहेका छौँ। उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन हाम्रो प्राविधिक सरहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई। स्वागत मन्तव्य राखिदिनु हुन यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन भइरहेको विद्यालयका प्रधानाध्यापक एवं हाम्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता व्यवस्थापन समितिका सदस्य सचिव आदरणीय प्र खेमराज खनालजीलाई म हार्दिक अनुरोध गर्दछु।
विद्यालयमा काम गर्ने शिक्षकको नाताले र विद्यार्थी खेलमा चासो राख्ने, रुचि राख्ने र खेललाई नै एउटा आफ्नो प्रगति पथको रूपमा लिने भाइ बहिनीको लागि यो ठुलो सौभाग्य हो। यो मात्रै यहाँ मात्रै खेलको रूपमा नलिएर भोलि यसबाट छनौट हुने भाइ बहिनीहरूले जिल्लामा खेल्न पाउनेछन्। त्यति मात्रै नभएर जिल्लामा पनि राम्रो गर्ने भाइ बहिनीहरूले भोलि राष्ट्रमा खेल्न पाउनेछन्। त्यसकारणले यहाँ लुकेका प्रतिभाहरूलाई पहिचान गर्नको लागि जो स्थानीय तहले यो सामाजिक विकासको लागि जो जमर्को गरेको छ, यसलाई म मेरो विद्यालयको तर्फबाट र विभिन्न विद्यालयको प्रहरको तर्फबाट तथा आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै विभिन्न आफ्ना कामहरूलाई थाती राखेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई, यो गर्मीमा पनि गर्मीको चेष्टा नराखेर पाल्नुहुने अतिथिहरूलाई स्वयं यो व्यवस्थापन को तर्फबाट यहाँहरूलाई स्वागत गर्दै अब यो हामी खेलमा आतुर छौँ। हामीले भाषणलाई भन्दा, कुरालाई भन्दा कामलाई बढी प्राथमिकता दिनुपर्छ। त्यसकारणले हामी यो घाममा, टन्टलापुर घाममा विद्यार्थी भाइ बहिनीहरू बस्नुभएको छ। म धेरै लामो समय नलिई पुनः सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं हाम्रो दंगीशरण गाउँपालिकाका उपाध्यक्ष आदरणीय पिमा कुमारी ओलीजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र विनोद अधिकारीज्यू। एउटा खेलको रौनकमा छौँ। आज एकदम खुसीको दिन, हाम्रो राष्ट्रपति रनिङ सिल्ड खुसीको दिन। भाइ बहिनीहरू पनि एकदम खुसीका साथ यहाँ पाल्नु भएको छ र सबैको आशा अपेक्षा पनि छ, हामी प्रथम हुन्छौँ, हामी प्रथम हुन्छौँ भनेर। म सबैमा अनुरोध के गर्न चाहन्छु भने खेल्दाखेरि सबै नियमहरू पालना गर्नुपर्छ। सबैजना प्रथम आउने आशा राखे तापनि नआएको खण्डमा निराश नभएर अर्को वर्षलाई पनि हामी प्रथम हुनेछौँ भन्ने आशा राख्दै यो खेल भनेको बालबालिकाहरूलाई र विद्यार्थीहरूको लागि विद्यार्थी जीवनमा अति आवश्यक चिज हो, किनभने यसले सामाजिक, बौद्धिक र शारीरिक विकासको माध्यममा पनि यसले ठुलो भूमिका खेल्दछ। त्यसैले गर्दा आज हामी सम्पूर्ण सहभागी भएका छौँ र यस सहभागीमा सबैले आफू आफूले नियम पालन गरेर आज सम्पूर्ण भाइ बहिनीहरूलाई म यस खेलको शुभकामना दिँदै र सफलताको यो कार्यक्रमको राष्ट्रपति रनिङ सिल्ड कार्यक्रमको सफलताको शुभकामना दिँदै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय विशिष्ट अतिथिज्यू। अब आजको उद्घाटन समारोहमा छौँ हामी। सम्पूर्ण यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता खेल सञ्चालनका लागि व्यवस्थापन काममा सहयोग गर्नुहुने हाम्रो स्वयंसेवक साथीहरूलाई यो मञ्चको दायाँतिर आइदिन म हार्दिक अनुरोध गर्दछु र सीताराम सरसँग सम्पर्क राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय धम्पली चौधरीजीलाई म हार्दिक अनुरोध गर्दछु।
यो तेस्रो राष्ट्रपति रङ्गिन सिलका भाइ बहिनीहरूलाई हामीहरू चाहिँ यहाँ खेलकुदमा आउनुभएको छ। मानिसलाई चाहिँ एउटा शारीरिक विकासको लागि पनि हाम्रो चाहिँ शारीरिक, मानसिक, बौद्धिक विकासको लागि खेलकुद नभई नहुने चिज हो। कुनै पनि काम गर्दा हामीलाई खेलकुद नै आवश्यकता हुन्छ। त्यस कारणले हामी एउटा वडा पालिकामा मात्र नभइकन पनि हामी जिल्लाको, राष्ट्रको पनि हामी खेलकुदमा अगाडि बढ्न सक्छौँ भाइ बहिनीहरू। त्यस कारणले शिक्षा भनेको नङ र मासुको पाटो हो। हामी जुनसुकै कामलाई पनि अगाडि बढ्नुपर्छ र हामीले चासो राख्नुपर्छ भन्न म चाहन्छु। र यसै गरी म धेरै नभनिकन फेरि पनि पुनः यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई र ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र यो राष्ट्रपति रङ्गिन सिलको सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यहीँ राख्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद माननीय एवं प्रदेश सभा सदस्य एवं आजका प्रमुख अतिथिज्यू। र आजको यस हामी यस उद्घाटन समारोहपछि हामी खेललाई निरन्तरता दिनेछौँ, हामी खेल हेर्नेछौँ। सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय सरहरू र स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूलाई यो मञ्चको दायाँतिर आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रदीप सर र सीताराम सरसँग चाहिँ सम्पर्क राखिदिनु होला। र आजको उद्घाटन समारोहको म शुभकामना मन्तव्यसहित उद्घाटन समारोह मात्रै समापन हुन्छ। आज हामी फेरि खेल चाहिँ अगाडि नै बढाउँछौँ। उद्घाटन समारोहलाई समापन गरिदिन आदरणीय गाउँपालिका अध्यक्ष एवं यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन एवं सहजीकरण समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि खेल सञ्चालनको कार्यक्रम चाहिँ अगाडि बढ्ने।
धेरै कुरा हामीले विगतकै वर्षदेखि निरन्तर रूपमा राष्ट्रपति रनिङ सिल्डलाई अगाडि बढाउँदै आएका छौँ र अहिले हामी तेस्रो वर्ष हामी निर्वाचित भएर आइसकेपछि तेस्रो वर्षको खेलमा हामी सहभागी हुँदैछौँ। पक्कै पनि खेलले पहिलो कुरा त स्वास्थ्यको लागि खेल, पहिलो त हाम्रो स्वास्थ्य नै राम्रो हुन्छ। स्वास्थ्य खेलमा सहभागी हुने साथीहरू सबैले अलिकति स्वास्थ्यलाई राम्रो बनाउने कुरा हो, त्यसपछि अनुशासित बनाउने कुरा र लगनशील निरन्तर आफ्नो प्रयास जारी राख्ने कुरामा पक्कै पनि यो खेलले तपाईँहरूलाई प्रोत्साहित गर्नेछ। मानिस हामी छौँ, क्षमता सबैसँग छ, तर क्षमता फरक फरक हुन सक्छ। कसैले दौड्न सक्नेमा क्षमता होला, कोही भलिबल खेल्नेमा, कोही सटफुट। यो जब मान्छेले अवसरै पाएन भने आफूसँग भएको क्षमता पनि देखाउन सक्दैन। त्यो अवसर आज हामीले 3 वर्षदेखि नै अवसर सिर्जना गरेका छौँ र हामीलाई आशा पनि छ यहाँबाटै नेपालमै जित्ने, विश्वमै जित्ने कोही खेलाडी कुनै खेलमा यहाँबाटै विद्यार्थी भाइ बहिनीहरूबाट अगाडि जानुहुनेछ भन्ने हामी आशा पनि लिएका छौँ। र अगाडि जाने कुरामा जिल्ला स्तर, अञ्चलको होला, प्रदेश, केन्द्र हुँदै यसमा पनि सहभागी हुने आशाका साथ सहभागी हुनेछ। तर एउटा पक्कै पनि अघि उपाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ कि जब हामी एउटा खेलमा सहभागी हुन्छौँ त्यसमा महत्त्वपूर्ण भूमिका अनुशासन महत्त्वपूर्ण भूमिका हो। दोस्रो कुरा मेहनतको कुरा छ, निरन्तरताको कुरा छ र धैर्यताको कुरा यो आवश्यक हुन्छ। हामी आज सहभागी हुँदै गर्दा कसैमा जितौँला, कसैमा केही थोरै कारणले हामी हारौँला, तर पनि यहाँ सबै भाइ बहिनीहरूले हामी हाम्रो सबैको जित हो। हामी अहिलेको सकेन त के हो, अब अर्को वर्ष अर्को महिनामा म अगाडि जानेछु भन्ने हौसला र आशाका साथ अगाडि जानुहुनेछ। र जुन प्रत्येक खेलमा सहभागी हुँदा अनुशासन र आफ्नो मेहनतलाई पक्कै पनि यहाँ प्रदर्शन गर्नुहुनेछ, त्यही अनुसार मूल्याङ्कन हुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। र अब यो 3 दिन सञ्चालन हुने खेल सौहार्द रूपमा, अनुशासित रूपमा, व्यवस्थित रूपमा सफल होस्, यो गर्नको लागि सम्पूर्ण यो आयोजक टिमका साथीहरू, शिक्षक साथीहरू, हाम्रो खेल खेलाडीको टिम साथीहरू आउनु भएको छ, प्रशिक्षक साथीहरू, उहाँहरूले पनि यो गर्नु नै हुनेछ भन्ने कुराहरू राख्दै म आज यो उद्घाटन सत्रलाई यहीँ समापन गर्दै खेल सञ्चालन गरिदिनको लागि म प्रशिक्षक पद्मा दिदीलाई जिम्मेवारी दिनु म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
एकैछिन चाहिँ हाम्रो नाच छ, नाच हेर्छौँ पहिला हामी। हाम्रो सिद्ध पृथ्वी जनता, यो त बस्नु, सिद्ध पृथ्वी जनता माध्यमिक विद्यालयकी छात्राले नाचको लागि चाहिँ दिनुभएको छ र त्योभन्दा अगाडि खेल उद्घाटन गरिदिनका लागि चाहिँ हाम्रो प्रमुख अतिथिबाट हाम्रा प्रशिक्षकहरूलाई यो सिट्ठी र के भन्छ स्टोप वाच चाहिँ प्रदान गरिदिन हाम्रो प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिबाट खेल सञ्चालन गर्नका लागि हाम्रो खेल प्रशिक्षक आदरणीय पद्मा चौधरीजीलाई म लिइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र नाचको लागि, नृत्यको लागि सिद्ध पृथ्वी महादेवकी छात्राजीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उनीलाई पनि हामी प्रसिद्ध दिन 29 गते सम्मान कार्यक्रम राखेका छौँ। हाम्रो 5 कक्षासम्म हाम्रो हिमालय इङ्ग्लिस स्कुलमा पढेकी जीविका रेउले र हाल वीरेन्द्र माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययन गर्ने जीविका रेउलेले नेपाल आइडल सिजन 7 को नेपालकै प्रथम स्थान हासिल गरेर उहाँले 10 लाख रुपियाँ नगद पुरस्कार पनि प्राप्त गर्न सक्नुभएको छ। यो हाम्रो लागि, हाम्रो गाउँपालिकाको लागि चाहिँ गर्वको कुरा हो। त्यसैले हामीले उहाँलाई थोरै रकमले भए पनि एउटा सम्मान गर्ने कार्यक्रम पर्सि राखेका छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनी आफ्ना घरमा पनि आफ्ना आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि सो दिन यहाँ उपस्थित भइदिनका लागि म निम्तो गर्नुहोला, चुलो निम्तो गर्नुहोला। किन भन्दाखेरि हाम्रो दङ्गीशरणकी छात्राले नेपालमै हाम्रो दंगीशरण गाउँपालिकाको चाहिँ शान बढाएकी छन्। त्यसकारण धेरैभन्दा धेरै हामी यहाँ उपस्थित हुन सक्यौँ भने उहाँहरूको प्रतिको एउटा सम्मान पनि हुन्छ। त्यसकारण यो चौरभरि हुने गरी हाम्रा दंगीशरण गाउँपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूलाई त्यसमा समावेश गराउनका लागि विद्यार्थी भाइ बहिनीहरूले खबर पनि गर्नुहोला र उहाँलाई हामीले सानो नगद पुरस्कार सहित सम्मान गर्नेछौँ र यस्ता नृत्यका कार्यक्रमहरू पनि पर्सि चाहिँ धेरै राख्नेछौँ। र आज अब हामी यो उद्घाटन समारोह चाहिँ समापन भइसकेको छ र 2 बजे प्रत्येक विद्यालयले चाहिँ आफ्नो रिपोर्टिङको कार्यक्रम रहेको भनेर भन्नुभएको छ हाम्रो पद्मा म्याडमले। आज 2:30 ठ्याक्कै खेल चाहिँ सुरु हुन्छ। एक घन्टा चाहिँ हामीले यो खानाको चाहिँ समय छुट्याएका छौँ र पहिलो चाहिँ हाम्रो 100 मिटर दौड, सर्टपुट, एथलेटिक्स तर्फका कुराहरू अनि 1500 मिटर दौड, लङ जम्प अनि यति 3टा 4वटा खेल चाहिँ आज हामी चाहिँ सञ्चालन गर्दैछौँ र त्यसको लागि सम्बन्धित विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक सर अथवा प्रतिनिधि सरहरूले हाम्रा खेल प्रशिक्षक सरहरूसँग सम्पर्क राख्नुहुनेछ र खेल तालिका पनि हाम्रो प्रशिक्षक सरहरूबाट लिइदिनुहुनेछ भन्दै अब तयारीको लागि लगभग 1 घन्टा तयारी छ। रिपोर्टिङ गर्ने र फेरि तयारी हुने हामी खेलमा समावेश हुनेछौँ र अहिले 1 घन्टा चाहिँ को लागि चाहिँ यही कार्यक्रम रोकिन्छ र त्यसपछि हाम्रो चाहिँ कार्यक्रम हुन्छ सुरु हुन्छ भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
आज उद्घाटन सत्रमा पहिलो दिन 100 मिटरको दौड प्रतियोगिता हुने तयारी भइरहेको छ।
तर अब प्रयास के गर्छ भने फर्स्ट सेकेन्ड चाहिँ सेम लेभल होइन, अहिलेसम्म सेम लेभल।
अब दोस्रो चरणको खेल सर्ट पुट हैन दिदी?
यो अब दोस्रो एथलेट्सतर्फको दोस्रो खेल सर्टपुट सुरु हुँदैछ। अब हाम्रो यहाँ एउटा चाहिँ
सिधै
यो फाल्छ, अनि एउटा चाहिँ स्ट्यान्डिङ फेरि यो दुइटा जानेन भने स्ट्यान्डिङ फाल्ने।
त्यो रुमले हाम्रो रुमले खाली फल बल Line ठिक त्यो फल चाहिँ 90।
Yes sir.
ल कतिजना नाम एन्ट्री बोलाउँदैछु,
बाबु यता
नाम आउने, नाम बोलाउनु।
सपना बस्ने, सपना बस्ने खै सपना
कुन स्कुलको
सपना बस्नेत महावीर गाउँ।
लाइनमा आउने, लाइनमा
सन्ध्या परियार आफ्नो लाइनमा बस्ने है। मैले नाम भन्छु त्यो अनुसारले बस्ने।
पछाडि
नाम अनुसार है लाइनमा लाग्ने है। सपना बस्नेत,
सपना बस्नेतको स्कुलको नाम
सपना बस्नेत सिरगाउँ हो।
छैन। ल ल बोलाउनु आफ्नो खेलाडीलाई।
सीमा डाँगी, सपना आयो भने अगाडि लगाउने है। अन्जिता चौधरी,
सपना आइसक्यो नि।
सन्ध्या परियार, सीमा चौधरी, सुशीला चौधरी, आशा चौधरी, ज्ञानोदय, आशा ज्ञानोदय, तिमी ज्ञानोदय हो? दुईटा चाहिँ ज्ञानोदयको। शोभा भण्डारी, कैलाशपति चौधरी, प्रतिमा ओली, प्रतिमा ओली।
अर्कोले लाइनमा लागेन कसरी बसेको? सेकेन्डमा कसको पालो? लाइनमा बस्नु, लाइनमा
डराएको यार।
आफ्नो लाइनमा। अर्को पछाडि गाडीले बस्नु, पछाडि।
कृपया छात्र भलिबल।
तिमीहरूले 6 क्रस गर्नु पर्यो केटीहरूको।
रेकर्ड भिडियो रेकर्ड हो।
अहिले भएको छैन।
मोबाइल त चार्ज।
यो लङ जम्पको तयारी भइराखेको छ अहिले। आज पहिलो दिन दुईवटा इभेन्टहरू भइसकेका छन्।
1500 मिटर छात्र खेलाडीहरू प्रतिमा ओली मावि श्रीगाउँ, टिका भूषाल मावि हेकुले, यमुना कुसारी Gyanodaya English boarding school, Sita Kumari Khadka मावि पर्सडुवा, सुस्मिता रावत श्रीगाउँ लाइफ भिजन। यसै गरी 1500 मिटर छात्रानी अमृता खत्री मावि मधुपुर, लुमा भण्डारी मावि हेकुले, सङ्गिना खड्का Gyanodaya English boarding school, Pratiksha Bisi Shrigaun life vision र सन्ध्या परियार मावि पर्सडुवा।
1500 मिटर छात्रा। यसै गरी 1500 मिटर दौडमा मावि मधुपुरबाट बसन्तराज कुसारी, वीरेन्द्र मावि हेकुलीबाट बिरबल भण्डारी, करण नेपाली ज्ञानोदय इङ्ग्लिस बोर्डिङबाट, त्यसै गरी कृष्ण कुँवर श्रीगाउँ लाइफ भिजन, जगत सिंह खड्का भानु मावि पर्सडुवा। यसै गरी 1500 मिटर दौड छात्रतर्फ नै मदन केसी मावि श्रीगाउँ, लालबहादुर ओली वीरेन्द्र मावि हेकुली, प्रकाश कुसारी ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसै गरी इन्द्र राणा भानु मावि पर्सडुवा, सुदीप चौधरी मावि श्रीगाउँ, सुनिल राउत श्रीगाउँ लाइफ भिजन। कृपया तयारी अवस्थामा रहिदिनु होला। यता लङ जम्प पछि 1500 मिटर दौड हुनेछ, त्यसैले सम्पूर्ण विद्यालयका खेल शिक्षकज्यूहरू अब 1500 मिटर दौडको लागि खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिनु होला। र हाम्रो भलिबल र कबड्डीको खेल आज हुने छैन, अब भोलिको लागि हामी समयपछि भन्नेछौँ। भोलि बिहानैदेखि गेम स्टार्ट हुनेछ, समय केही बेरमा भन्नेछौँ।
खोच्याउँदा आउँछ नि त तिम्रो फोटो के भइरहेको तिम्रो।
त्यो घेरादेखि यता आउनुपर्छ क्या। यो सेतो घेरा छ नि, त्योदेखि यता आइपुग्नु मात्र। फल भयो, मधुपुर हो नि, हो कि गइसके।
अब यो अन्तिम खेल हो। यो 1500 मिटर छात्रतर्फको दौड तयारी अवस्थामा छ, तपाईँ हेर्दै हुनुहुन्छ। अब छात्रातर्फको दौड सुरु हुँदैछ।
सटपुट र लङ जम्प छात्र छात्राका खेल सम्पन्न भएका छन्। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? भोलि फेरि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा हुने विभिन्न खेलहरूको भिडियो सामग्री देखाउने नै छौँ। आजको सामग्री कस्तो लाग्यो? लाइक, सब्स्क्राइब, सेयर गर्न नभुल्नुहोला।